जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले विशेष गरी आदिवासी युवाहरू, अझ आदिवासी जेन्जीहरूको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आदिवासी जेन्जीहरू अहिले के के गर्दैछन् त, उहाँहरूले उठाइरहेका मुद्दा के हो त, आदिवासी जेन्जीहरू कतिको सङ्गठित भएर काम गर्दैछन् त, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले इन्डिजिनियस जेन्जी कलेक्टिभका नेतृत्वमा रहेर काम गरिराख्नुभएका व्यक्तित्व सान्केन राईलाई आमन्त्रण गरेका छौँ। सान्केन राईसँग कुराकानीतर्फ लागौँ। सान्केन राईजी नमस्कार, जोजोलपा।
जोजोलपा, नमस्कार। Thank you so much दाइ।
हजुर, तपाईँहरू अहिले चाहिँ आदिवासी जेन्जीको रूपमा कलेक्टिभ भएर सङ्गठित भएर तपाईँहरू अगाडि बढिराख्नु भएको छ। यो जेन्जी मुभमेन्ट भइसकेपछि तपाईँहरू पनि यसरी सङ्गठित हुनुपर्ने कारण के थियो खास?
आन्दोलनमा त सबैजना एउटै हो, जानुपर्छ भनेर व्यक्तिगत रूपमा गयो, ग्रुपमा गयो, साथीसँग गयो। तर आन्दोलन सिद्धिएपछि पनि केही काम एकदमै गर्नुपर्ने रहेछ भन्ने जब हामीले रियलाइज गर्यो, त्यतिखेर चाहिँ त्यो मेन कारण चाहिँ इन्डिजिनियस जेन्जी कलेक्टिभ भएर जानुपर्ने एउटा कारण चाहिँ के चाहिँ लाग्यो भन्दाखेरि चाहिँ, देख्यो भन्दाखेरि चाहिँ आन्दोलनमा जाने पनि मरेर खट्ने पनि मार्जिनलाइज कम्युनिटी नै होइन, सीमान्तकृत एकदम पछाडि पारिएको कम्युनिटी जस्तै हाम्रो इन्डिजिनियस आदिवासी जनजातिहरू नै धेरै देखिन्छ। अनि आन्दोलन सिद्धिएपछि पनिसमेन्टमा पर्ने, प्रोसिक्युसनमा पर्ने, पुलिस कस्टडीमा पर्ने पनि हाम्रै कम्युनिटीको मान्छेहरू धेरै पर्ने, किनकि उहाँहरूलाई अरेस्ट गर्न सजिलो, आरोप लाउन सजिलो होइन, अनि इन्भेस्टिगेट गर्न पनि सजिलो, किनकि पछाडि कोही पनि छैन, हत्तपत्त कसैले क्वेसन गर्नेवाला छैन। सो त्यस्तो वातावरणको सृजना हुने एकदमै धेरै हामीले चान्सहरू, त्यो इन्भाइरोमेन्टहरू देखेर अनि भइ पनि रहेको थियो इमिडिएटली पनि। त्यही भएर पनि इन्डिजिनियस जेन्जी कलेक्टिभ भएर चाहिँ इन्डिजिनियस कम्युनिटीको मान्छेहरूलाई चाहिँ कसरी हामीले हेल्प गर्न सक्छौँ स्पेसिफिकल्ली भन्ने तरिकाले चाहिँ त्यो सोचले र त्यो आवश्यकताले चाहिँ हामीले यसरी काम सुरु गरेको हो। अनि त्यसपछि त्यो हुँदाहुँदै पछि इन्डिजिनियस जेन्जी मुभमेन्ट, इन्डिजिनियस होइन, जेन्जी मुभमेन्ट अलायन्ससँग पनि आबद्ध भएर हामीले इन्डिजिनियसको इस्यु र जेनरल इस्युलाई पनि सँगै लगेर चाहिँ हामीले काम गऱ्यौँ र गरिरहेका छौँ सबैलाई। हजुर
अहिले जेन्जीहरूको धेरै समूहहरू रहेका छन्, विभिन्न समूहले विभिन्न मुद्दा उठाइरहेका छन्, कुरा गरिरहेका छन्, सरकारको विरोध गर्नेदेखि लिएर सरकारसँग जोडिनेदेखि लिएर चुनावकै सवालमा पनि विभिन्न ढङ्गका चाहिँ गतिविधिहरू विभिन्न जेन्जी समूहहरूले गरिरहेका छन्।
हजुर।
तपाईँहरू कसरी चाहिँ जोड्नु भएको छ अरू कस्ता सङ्गठनहरूसँग? ती धेरै सङ्गठनमध्ये तपाईँ पनि अलग्गै ढङ्गबाट अगाडि बढिराख्नु भएको छ या चाहिँ अरूसँग चाहिँ सँगसँगै हिँडिराख्नु भएको छ, के छ खास?
यो चाहिँ यस्तो छ, जति पनि ग्रुपहरू छ जस्तै अलायन्स, काउन्सिल, फ्रन्ट भनेर मेन गरेर भनिन्छ, तर अरू पनि छ ग्रुपहरू। अनि सकेसम्म हामी चाहिँ जब राज्यलाई प्रेसर दिनुपर्ने हुन्छ, समूहगतमा संयुक्त प्रेसर दिनुपर्ने खालको काम हुन्छ, त्यतिखेर हामी सँगै आएरै काम गर्छौँ। तर यदि हामीले व्यक्तिगत अथवा एउटा समूहगत रूपमा गएर काम गर्दा पनि हुन्छ भने चाहिँ हामी गर्छौँ। कहिले एउटाले इनिसिएटिभ लिइरहेको हुन्छ, कहिले अर्कोले इनिसिएटिभ लिइरहेको हुन्छ। तर हामी जहिले पनि राज्यको संयुक्त जुन बृहत इन्ट्रेस्ट हुन्छ, भलाइको कुरा हुन्छ, कन्सर्नको कुरा हुन्छ, त्यसमा चाहिँ सँगै आएर काम गर्ने कोसिस गरिरहेछौँ। आउन नमानेको खण्डमा पनि हामी आउनुपर्छ भनेर ल्याएर पनि काम गराइरहेको छौँ कतिवटा ग्रुपलाई चाहिँ होइन। अनि तर धेरैजसो समयमा चाहिँ सबैजना सँगै आएर ल काम गर्नुपर्छ, किनकि यो जेन्जी मुभमेन्ट जसरी भयो यसको उद्देश्य, यसको मर्म के हो त पुरा भएको छैन नि त कम्प्लिटली होइन। त्यसलाई पुरा गर्न त लाग्नु पर्यो। तपाईँ आन्दोलनकै नाममा आफूलाई वर्चस्वमा राखिराख्नु भएको छ समाजमा, राजनीतिमा हो भने त आन्दोलनको मर्मलाई छोडेर त अगाडि बढ्नु भएन। त्यही आधारमा पनि जो मान्छेले अलिकति आउन चाहँदैन समूह, त्यसलाई पनि आउनुपर्छ भनेपछि आउनुहुन्छ, आउनुभएको छ। हामी कहिलेकाहीँ अलिकति त्यो आउनुपर्ने यताउता बहस पनि हुन्छ, तर अहिलेसम्म चाहिँ समूहगत रूपमै गइरहेको छ। अनि यो अलायन्स भनेपछि चाहिँ हाम्रो अलायन्समा चाहिँ 13+ ग्रुपहरू छन्, जुन चाहिँ काठमाडौँमा मात्रै सीमित नभएर बाहिर, काठमाडौँदेखि बाहिरको ग्रुपहरू पनि हामीसँग आबद्ध हुनुहुन्छ। अनि त्यो कारण चाहिँ I think जति पनि यो जेन्जी मुभमेन्टको ग्रुपहरू बनेको छ पछि सबैभन्दा डाइभर्स कम्युनिटी वाइज मात्रै होइन, रिजनल्ली, जियोग्राफिकल्ली अनि जेन्डर वाइज अनि त्यसपछि कास्ट वाइज अनि एज वाइज पनि हामी एकदमै धेरै डाइभर्स छ। सकेसम्म म्याक्सिमम् त छैन, तर कम्पेरिटिभली चाहिँ अलिकति राम्रै डाइभर्सिटी छ। अनि अलिकति भए पनि हामी खुसी छ त्यसको लागि चाहिँ। पुरा त्यो हुन्छ नि एकोहोरो टाइपको सोच हुँदैन। अनि कहिलेकाहीँ आफूले सोचिराखेको हुन्छ यो सही हो भनेर, अर्कोले च्यालेन्ज गरिदिनुहुन्छ, यस्तो त होइन, हामीलाई त यो सही हुँदैन, ए हो है त्यो पनि पाटो छ है भन्ने हुन्छ। अनि एकदम धेरै सिक्ने मौका, राम्रोसँग काम गर्ने मौका, लोकतान्त्रिक तरिकाले चाहिँ के काम गर्ने मौका चाहिँ पाइरहेको छौँ त्यसो गर्दाखेरि।
हजुर, पछिल्लो समयमा हेर्दाखेरि कुनै जेन्जी समूहहरू यो चुनावको विपक्षमा उभिएका छन्, कोही चुनावको पक्षमा उभिएका छन्। अझ प्रधानमन्त्रीसँग चाहिँ सम्झौता एक ढङ्गको हस्ताक्षर हुँदाखेरि त्यहाँ गर्नेहरू छन्, च्यातिनेहरू छन्, धेरै चाहिँ छन्। यसले गर्दाखेरि मानिसहरूले चाहिँ यो जेन्जी भन्दाखेरि पनि के कस्तो हो जेन्जी भन्ने जेन्जी, तर चाहिँ यो राजनीतिक पार्टीहरूले चलाइरहेको हो कि राजनीतिक उद्देश्य प्राप्तिको लागि चलाइरहेको हो कि विदेशबाट चलाइरहेको हो कि भन्ने ढङ्गका विभिन्न आरोप, विभिन्न शङ्का उपशङ्काहरू रहेका छन्। यसलाई के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ एक खालको मान्छेले त्यो इन्भल्भ नभएको मान्छेले बाहिरदेखि जे देख्नुहुन्छ अथवा जसलाई यो मुभमेन्ट जसले लिड गरिरहेछ उहाँहरूप्रति समस्या हुने मान्छेले त्यस्तो क्वेसन गर्नुहुन्छ जस्तो लाग्छ मलाई। किनकि भित्र बसेर काम गर्ने मध्ये म पनि एक हुँ। यो म्यान्डेटको कुरा गर्नुपर्दाखेरि, सम्झौताको कुरा गर्नुपर्दादेखि सुरुदेखि लेख्नुपर्छ है भन्नेदेखि अन्तिमसम्म साइन गर्नु एक घन्टा अगाडिसम्म पनि अनिल सिन्हा उहाँसँग के भन्छ नेगोसिएट गर्दै गर्ने मान्छे नै मै हो होइन। अनि सो मलाई थाहा छ कि यो को कोबाट प्रचलित हो होइन भनेर। अब त्यहाँभित्र आउने कोही एक दुईजना व्यक्ति मेबी गलत इन्टेन्सनले आउनुभयो होला। साइन हुने दिनमा पनि कस्तो एकजनाले च्यात्नु भयो, एक दुईजना कराउनु भयो, तर बाँकी त सबैजना सहमतिमै हुनुहुन्थ्यो नि त होइन। अनि कतिजना घाइतेहरू एम्बुलेन्समा आउनु भएको थियो, किनकि उहाँहरूलाई इमिडिएट निरन्तर रूपमा केयर चाहिन्थ्यो, हेल्थ केयर। उहाँहरू पनि आउनुभयो। त्यसको मतलब सबैजनाको सहमति थियो, तर केहीजनाको पक्कै पनि थियो, किनकि उहाँहरूले कति कुरा बुझ्नु भएको थिएन अथवा उहाँहरूलाई सहमति जनाउने इन्टेन्सन नै थिएन। मेबी उहाँहरूलाई लोकतन्त्रै चाहिएको थिएन, सहमति चाहिएको थिएन, आन्दोलनलाई लेजिटिमाइट गर्नु उहाँहरूको प्राथमिकता रहेन, त्यही भएर पनि होला। अनि जसले च्यात्नु भयो उहाँसँग त म त्यो साइन गर्ने रुममा छिर्नुभन्दा अगाडि वार्तालाप गरेको आउनु भएको थियो। यो सबै कुराहरू कसरी लागु हुन्छ के के सबै सोध्नु भएको थियो, मैले सबैको जवाफ दिएको थिएँ, किनकि त्यसमा सुरुदेखि अन्त्यसम्म काम गरेको भएर मलाई सबै कुराहरू थाहा छ, बुझ्छु। अनि यो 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 कारणले यो इमिडिएटली लागु हुनसक्छ, यसको लागि टाइम लाग्न सक्छ, मेबी नयाँ बन्ने सरकारले यसलाई लागु गर्नुपर्ने हुन्छ, त्यसको लागि हामीले टिओआर बनाउनु पर्ने होला, मन्त्रीमण्डलसँग कुरा गर्नुपर्ने होला, सबै कुरा बुझाएको मैले डिटेलमा। उहाँ एकदमै सेटिस्फाइड भएर जानुभएको, एकदम खुसी लाग्यो यहाँहरूको काममा हाम्रो पूर्ण सहमति छ भन्नुभएको मान्छे हो कि त्यो जुन च्यात्नु हुने। अनि पछि गएर रुममा त एक्कासी च्यात्नुहुन्छ, दिन रात नसुती कतिजनासँग झगडा गरेर कतिजनाको सहयोगमा समर्थनमा ल्याएर काम गरेको। I was trigger एकछिन त। अनि अर्को कुरा चाहिँ काउन्सिल र अलायन्स सुरुबाट काम गरिरहेको थियौँ। मोस्ट अफ अलायन्सले काम गरेको, यसमा लेख्नेदेखि लिएर नेगोसिएसन गर्नेदेखि लिएर फ्रन्ट चाहिँ एकदम पछि जोइन भएको हामीसँग अन्तिम पोइन्टमा आएर। अनि तर जो जहिले आयो जसरी आयो, तर समग्रमा हामीले काम चाहिँ गरेको। सो यो बाहिरबाट सञ्चालित भएको, विदेशीले सञ्चालन गरेको, स्पोन्सर गरेको, खै हामीले एक रुपियाँ पनि पाएनौँ। कसले स्पोन्सर गरेको, स्पोन्सर पर्सन अथवा अर्गनाइजेसनलाई पनि कहिले भेटेनौँ। सो काम गर्ने मै हो, मेरो साथीहरू हो, मलाई थाहा भएन कसले भन्नुहुन्छ, उहाँले प्रुभ गर्नुहुन्छ भने I be interesting to हेर्नलाई कसले। सो होइन, त्यो स्पोन्सर चाहिँ भन्न मिल्दैन।
हजुर, भन्दाखेरि जुन चाहिँ प्रधानमन्त्रीसँग सम्झौता भयो, राजपत्रमा समेत प्रकाशित भयो,
हजुर हजुर,
यो काम भइसकेपछि अब जेन्जीहरूको चाहिँ करिब करिब मुद्दा सबै राज्यले सम्बोधन गरेको भन्न मिल्छ, कसरी लिनुहुन्छ?
म चाहिँ सबै त भन्दिनँ, तर मेन कुरा फन्डामेन्टल चाहिँ छुट्नु हुँदैन है भन्ने खालले चाहिँ हामीले जस्तै सुशासनको कुरा अनि समावेशिताको कुरा, पूर्ण समावेशिता हुनु पर्यो।
कुन कुन चिज चाहिँ न्यूनतम कुरा के?
त्यो पनि पूर्ण समावेशितालाई नै हामीले रिडिफाइन गर्ने कोसिस गरेका छौँ। स्पेसली हामी हाम्रो आदिवासी जनजाति अनि जति पनि मुस्लिम समुदायदेखि लिएर यो फरक लैङ्गिक पहिचान भएका समुदायहरू, उहाँहरूको कुरादेखि लिएर जति पनि मार्जिनलाइज हुनुहुन्छ होइन, अनि उहाँहरूको कम्युनिटी, यस कम्युनिटीलाई लिएर चाहिँ हामीले पूर्ण समानुपातिक अथवा समानुपातिक समावेशिताको कुराले चाहिँ रिडिफाइन गर्ने कोसिस गरेका छौँ। किनकि लोकतान्त्रिक देशमा तपाईँले समानुपातिकको कुरालाई एकदमै मध्यनजरमा राखेर हरेक काम गर्नुपर्ने हुन्छ, हरेक संयन्त्रले फङ्सन गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ अधिकतम परिपूरणीय, अर्थपूर्ण र यसलाई अनि अधिकारपूर्ण बनाउनु पर्यो भनेर चाहिँ भनेका छौँ। मतलब परिपूरणीय चाहिँ किन हुनु पर्यो भन्दाखेरि आदिवासी जनजातिको समुदाय फर इक्जाम्पल होइन, हामी अहिले त हामी छौँ नै एक्सक्लुडेड, सेग्रिगेटेड, तर हामी हिस्टोरिकल्ली पनि हामी एकदमै पछाडि पारिएको सप्रेस्ड कम्युनिटीमा पर्छौँ नि त। हाम्रो अधिकारदेखि लिएर, हाम्रो अस्तित्वदेखि लिएर, हाम्रो पहिचानदेखि लिएर हरेक कुरालाई चाहिँ क्राइसिसमा ढाल्ने कोसिस गरेको छ। अनि त्यही भएर यो परिपूरणीय पनि हुनु पर्यो, रिपारेटिभ पनि हुनु पर्यो है। पहिलादेखि आएको थिचोमिचो दमनलाई पनि रिकन्सिडर गरेर चाहिँ तपाईँले अबको न्यायको संयन्त्र चाहिँ निर्माण गर्नु पर्यो भन्ने तरिकाले चाहिँ रिडिफाइन गर्ने कोसिस गरेका छौँ। अनि यो कुरा गर्दै गर्दाखेरि सबैभन्दा मेन कुरा प्रायोरिटीमा राखेको चाहिँ हामीले डिमान्डमा चाहिँ घाइते र शहीदहरूको रिपारेसन अनि उत्थान हुनु पर्यो, उहाँहरूको अहिलेको इमिडिएट र दीर्घकालीन होइन, अहिलेको प्रेजेन्ट, अहिलेको वर्तमान अवस्थामा उहाँहरूको आवश्यकता के हो त, उहाँहरूको अधिकार कसरी सुनिश्चित गर्ने, कसरी प्रोटेक्ट गर्ने, कसरी उहाँहरूलाई प्रदान गर्ने सरकारबाटदेखि लिएर कन्सर्नको जति पनि समुदाय छन्, अथोरिटी छन्, त्यसै गरी दीर्घकालीन पनि यसको असर त, कन्फ्लिक्टको असर त दीर्घकालीन पनि हुन्छ लामो समयसम्म, त्यसको लागि कस्तो खालको प्लानिङ्सहरू चाहिन्छ त्यसमा पनि हामीले राज्यलाई काम गर्न भनेर डिमान्डहरू राखेका छौँ। त्यसै गरी अब संस्थागत अनि पोलिटिकल जति पनि दलीयकरण भएर हुने भ्रष्टाचारहरू छन् होइन, यसमा पनि काम गर्नै पर्यो, किनकि आन्दोलनको मर्म नै त्यही माथि छ। अनि अब डिजिटल राइट्स, किनकि डिजिटल राइट्सको हनन भएर अथवा फ्रिडम अफ स्पिचको हनन भएर भएको कुरा हो एक होइन, ट्रिगर गरेको भनौँ न एउटा पोइन्ट। सो डिजिटल राइट्सको सेक्युरिटीदेखि लिएर त्यसको डेटाहरू कसरी चोरी हुन्छ थर्ड पार्टिजहरूले होइन, जस्तै तपाईँले मलाई एउटा फोटो पठाउनुहुन्छ, हामी कुरा गर्छौँ, फेसबुकमा के के अपलोड गर्छौँ, त्यो हाम्रो सिक्योर छ त, कि त्यो त स्टेटको काम हो नि त, त्यसलाई सिक्योर गर्ने, त्यसलाई गरिरहेछ त भन्ने कुराहरू पनि हामीले उठाएका छौँ। डिटेलमा चाहिँ एकदमै तपाईँहरूले पढ्नुभयो भने पनि सकेसम्म फन्डामेन्टल कुरा चाहिँ हामीले राख्ने कोसिस गरेको छौँ। माग्नु हो भने त धेरै कुरा छन् होइन, तर इन्टरिम गभर्मेन्टले के के कुरा चाहिँ गर्न सक्छ त र गर्न सक्दैन भने त्यसलाई नेक्स्ट अब आउने पर्मानेन्ट गभर्मेन्टले चाहिँ गभर्मेन्टसम्म चाहिँ कसरी यसलाई एक्जिक्युटिभ फर्ममा चाहिँ हस्तान्तरण गर्न सक्छ भन्ने तरिकाले सोचेर नै हामीले जेन्जी जेन्जी मिलेर अथवा जो लिडिङमा थिए उनीहरूले मात्रै गरेका छैनौँ। हामीले आफूभन्दा एल्डर जनजाति समूहको एल्डरहरूसँग बसेर होइन, एक्सपर्ट्सहरूसँग बसेर, मिडियाकर्मीहरूसँग बसेर पनि, साथै अन्य समूहको सिएसओहरूसँग, पोलिटिसियन्सहरूसँग बसेर पनि छलफल गरेर बनाएको। सो तपाईँहरूले जसले यो सम्झौताको कुरामा चित्त बुझ्दैन, यो चाहिँ केटीकेटीले बनाए, भेला भए, लेखेर पठाए भन्ने होइन। हामीले एकदमै सोच विचार गरेर, बृहत छलफल गरेर, सरसल्लाह गरेर बनाएको सम्झौता हो।
कुनै कुनै राजनीतिक पार्टीका शीर्ष नेताहरूले त सुरुमा त यसको विरोध पनि गर्नुभयो नि, यो के अर्थ हो, यो कागजको के हो यो चाहिँ भन्ने कुरासम्म पनि प्रश्न गर्यो।
हो, एकदमै
अन्तत सरकारले चाहिँ राजपत्रमा प्रकाशित गर्यो, त्यसलाई कसरी लिनुहुन्छ त?
हजुर। एउटा चाहिँ कस्तो पनि चरण भएको थियो भने जब हामीले यो नागरिक समाजदेखि लिएर पोलिटिसियन, सिनियर पोलिटिसियन्सहरूसँग कुरा गर्दाखेरि चाहिँ प्रतिबद्धता जनाउनु भयो, तर तपाईँले भन्नुभयो जस्तै त्यहाँ कोही हुनुहुन्थ्यो जसलाई चाहिँ यसको अर्थै छैन, तिमीले किन गरिरहेको, इन्टर गभर्मेन्ट लेजिटिमेसी दिनै सक्दैन, जे भने पनि एउटा नेसनल लेभलमा अब इन्टरनेसनल लेभलमा पनि यसले एउटा छाप त क्रिएट गर्यो नि त होइन, समथिङ ह्यापन, डकुमेन्टेसन भएको हो नि त, राजपत्रमा छापियो नि त, त्यसबाट एउटा पोलिटिकल लेजिटिमेसी ल्याउनु खोजेको हामीले त होइन। सो पोलिटिकल लेजिटिमेसी त हामीले स्थापना गर्यो नि त होइन, त्यसमा त हामीलाई हौसला दिनुपर्ने। मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँहरूलाई चाहिँ एकदम लिटरल तरिकाले हेर्नुभयो अथवा एकदम निराशावादीको त्यो धारणाबाट हेर्नुभयो जस्तो लाग्छ मलाई। केही न केही त हो नि त, पूर्ण सबथोक होइन यो कुरा, अभियसली हामीलाई थाहा छ सम्झौता हुने बित्तिकै सबै कुरा अब ठिक भयो है, साकार भयो भन्ने हाम्रो सोच होइन, विचार पनि होइन, हाम्रो बुझाइ पनि होइन, तर केही न केही त भयो नि त, अब यहाँबाट थप काम गरौँ, त्यसमा सबैजना आउँ भन्ने हो हाम्रो चाहिँ हजुर। सो उहाँहरूको ठिकै छ, प्रश्नहरू आइ नै रहन्छ।
हजुर, यो समानुपातिकको सवालमा कुरा गरिरहँदाखेरि तपाईँहरूले भोलि नै अर्थात् चाहिँ बुधबारको दिनमा तपाईँहरूले चाहिँ एउटा फिबुख्य माइतीघर मण्डलामा प्रदर्शन गर्दै हुनुहुन्छ, जुन चाहिँ तपाईँको इन्डिजिनियस जेन्जी कलेक्टिभको तर्फबाटै गर्दै हुनुहुन्छ।
हो।
तपाईँहरूले भन्न खोजेको के हो, यो समानुपातिक निर्वाचन प्रणाली ठिक भएन या यो व्यवहारमा ठिक भएन या यो समानुपातिक निर्वाचन प्रणालीको ठाउँमा पूर्ण समानुपातिक चाहिन्छ भन्न खोज्नुभएको हो कि के भन्न खोज्दै हुनुहुन्छ तपाईँहरू भोलि प्रदर्शन गर्दै हुनुहुन्छ?
यो चाहिँ अलिकति मान्छेले सोच विचार गरेर हेर्नुपर्ने दृष्टिकोण पनि हामीले राखेका छौँ। त्यो चाहिँ के भन्दाखेरि कतिजनाले नाम त फिर्ता लिइसक्नुभयो, जसको कारण यो आपत्ति सृजना भएको थियो। समानुपातिकको जुन तरिकाले प्रयोग भयो होइन, समानुपातिक सिस्टमको हाम्रो चाहिँ
निर्वाचनको लागि समानुपातिकको सूची दर्ता गर्दाखेरिको, दलहरूले दर्ता गर्दाखेरिको कुरा गर्नुभएको तपाईँले।
हजुर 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 हो। अनि जतिले गर्नुभयो, जतिले सार्वजनिक गर्नुभयो, त्यो लिस्टमा चाहिँ हाम्रो एकदम घोर आपत्ति थियो र छ पनि। जतिजनाले निकाल्नुभयो त्यो ठिक छ, अब कतिजनाले ठिक छ बेठिक छ, अब त्यो कुन अर्को बहसको विषय होला। यसमा चाहिँ हामीले के चाहिँ भन्न चाहन्छु भन्दाखेरि मान्छे त निस्किनु भयो, तर सोच त अझै बाँकी छ नि त होइन, मरेको छैन होला। किनकि कस्तो भन्दाखेरि कतिजनाले के भन्नुहुन्छ, आउँदैनन् त महिलाहरू किन छैनन् भन्दाखेरि महिलाहरू आउँदै आउँदैनन्, हामीले के गर्नु भन्नुहुन्छ। अनि ल जनजातिहरू पनि छैनन्, आउँदै आउँदैनन् त के गर्नु त हामीले, त्यसो भन्ने त्यो एक्सक्युज होइन नि त। तपाईँले वातावरण सृजना गर्नुभयो, जनजातिहरू आउने स्वस्फूर्त भएर खुसी भएर होइन, म नि जाने ठाउँ छ है मेरो लागि पनि, त्यहाँ गयो भने मेरो लागि पनि लड्ने ठाउँ छ है, मेरो मुद्दाहरू पनि सुनिन्छन् है, मेरो मुद्दालाई पनि अग्रपङ्क्तिमा राखिन्छ है, महत्त्व दिन्छ है त्यो पार्टीभित्र भन्ने वातावरण छ त। अनि महिलाहरू आएर काम गर्ने वातावरण छ त, बनाइदिनु भएको छ तपाईँले। तपाईँ आफूले आफूलाई एउटा कर्पोरेट कम्पनी चलाइराख्नु भएको छैन, तपाईँले समाज सुधार, समाज निर्माण, देश निर्माणको अगुवाईमा जाँदै हुनुहुन्छ। त्यो अगुवाईमा जाने मान्छेले तपाईँ आउँदै आउँदै हुनुहुन्न, आउँदै आउनुहुन्न आफै भन्न पाउनुहुन्न। तपाईँले आउने वातावरण सृजना गर्नु पर्यो, कम्तीमा पहल सुरु गर्नु पर्यो, विचार सुरु गर्नु पर्यो, बहस सुरु गर्नु, बहससम्म सुरु गरिँदैन कि यहाँ त पुरै इग्नोर गरिन्छ। कुनै कर्पोरेट कम्पनीमा मैले इन्टरभ्यू दिएँ, म पास भएँ, जागिर खाएँ, त्यस्तो टाइपको कुरा गरिन्छ। कुनै पनि पोलिटिकल पार्टी कर्पोरेट कम्पनी होइन, इभन कर्पोरेट कम्पनीमा पनि इन्क्लुजिभिटी हुनु, इन्क्लुजन भन्ने कुरा हुनुपर्छ भन्नेसम्म बहस चल्छ। तर पोलिटिकल पार्टीमा भएपछि, तपाईँ पोलिटिसियन फिगर भएपछि, पोलिटिकल फिगर भएपछि तपाईँले ध्यानमा राख्नै पर्छ कि तपाईँ कस्तो भूमिका खेल्दै हुनुहुन्छ, तपाईँले स्पेस अक्युपाई गर्दाखेरि कसलाई हानि पुग्दैछ, कस्तो असर सृजना हुँदैछ, तपाईँले के को लागि त्यो स्पेस अक्युपाई गर्दै हुनुहुन्छ। तपाईँ जुन कुराको लागि स्पेस अक्युपाई गर्दै हुनुहुन्छ त्यो कुराको तपाईँ मननसम्म गर्नुहुन्न भने तपाईँ त्यो स्पेस अक्युपाई गर्न एउटा जायज व्यक्ति हो त? त्यही भएर म चाहिँ त्यो भन्न चाहन्छु सबैजनालाई जसले अक्युपाई गरिराख्नु भएको छ अहिले, कार्य समितिदेखि लिएर यो केन्द्रीय सदस्यहरूदेखि लिएर तपाईँले सबै देख्नुहोस्, बाहुन पुरुषको यति ठुलो बाहुल्यता छ कि तपाईँलाई लाग्छ भोलि गएर हाम्रो बारेमा कसले एड्रेस गरिदिने हो। इभन मलाई पनि कतिबाट आएको थियो पार्टीमा आउनुहोस् भनेर, मैले सोचेँ, आफ्नो टाइमले आफ्नो सिनियरहरूसँग पनि कन्सल्ट गरेँ, यहाँ जाँदा के होला, मैले बोक्ने त आफ्नो समुदायको मुद्दा हो, त्यहाँ गएर मैले बोल्ने बित्तिकै भोलि पार्टीले विप लगाइदिने होला, अनि म पार्टीसँग झगडा गरौँ कि फाइट गरौँ कि सरकारको संयन्त्रसँग फाइट गरौँ, मेरो त फाइट गर्ने त फाइट उहाँहरूसँग फाइट गर्दा एनर्जी टाइम वेस्ट हुने रहेछ, आफ्नो समुदायको मुद्दाको लागि म कहिले काम गरौँ। त्यही भएर मैले डिसाइड गरेँ म कुनै पनि पोलिटिकल पार्टी जाँदिनँ। समानुपातिको कुरा त्यही भएर यो पूर्ण समानुपातिको कुरा व्यवहारमा लागू नभएको, तपाईँले वातावरण सृजना गर्नु, तपाईँले कमिटमेन्ट देखाउनु पर्यो व्यवहारिक रूपमा साँच्चीकै होइन, जुन देखाउनु भएको छैन त्यही भएर होला नि त। अनि प्रश्न बन्द गरिदिनुहोस् कि पूर्ण समानुपातिको कुराप्रति जब हामीले प्रश्न उठाउँछ तपाईँहरू आउनुहुन्न भन्ने प्रश्न चाहिँ तपाईँहरूको त्यो इलोजिकल र एकदमै धेरै गैर जिम्मेवारी जवाफ हो भन्छु म चाहिँ।
यो चाहिँ तपाईँहरूले चाहिँ भोलि प्रदर्शन गर्दै हुनुहुन्छ। प्रदर्शन भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ सबै आदिवासी जनजातिहरू मात्रै सहभागी हुने ढङ्गको यो प्रदर्शन हो कि या सबैलाई सहभागी गराउने हो, या तपाईँहरूको चाहिँ यो इन्डिजिनियस जेन्जी कलेक्टिभको तर्फबाट कार्य समितिका त्यसमा आबद्ध भएकाहरू मात्रै सहभागी हुने हो कि के हो खास?
यो चाहिँ इन्डिजिनियस जेन्जी कलेक्टिभले चाहिँ इनिसिएटिभ लिएको हो। समानुपातिको कुरा, पूर्ण समानुपातिको कुरा त आदिवासी जनजातिको मात्रै त होइन, जति पनि यहाँ जेन्डर वाइज पनि हुन्छ होइन, अनि जियोग्राफी वाइज पनि हुन्छ, अब उमेर वाइज पनि हुन्छ, अनि त्यसपछि अब कम्युनिटी कास्ट वाइज त भइ नै हाल्यो होइन। सो हामीले इनिसिएटिभ लिएको हो, त्यसमा सबैजना आउन सक्नुहुन्छ, आउनु पनि पर्छ, यो सबैको हरेकको दायित्वको कुरा हो। त्यही भएर म यही कार्यक्रम मार्फत चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु, भोलि ठ्याक्कै तपाईँहरू 11 बजे आउनुहोस् माइती घर मण्डलामा, अनि त्यसपछि हामी सबैजना मिलेर आन्दोलन गरौँ। यो आन्दोलन भनेको त्यो लिस्टको अगेन्स्टमा मात्रै होइन, लिस्टमा को को थियो मात्रै होइन, त्यो हो, तर त्यो मात्रै होइन, पुरा संरचनामा बसेको मान्छेले कसरी फङ्सन गर्छ है, कसरी सोच्छ है, कसरी राजनीतिक व्यवहार गर्छ है भन्ने प्रतिको त्यो गलत सोच व्यवहारप्रतिको चाहिँ एउटा प्रश्न हो।
जवाफदेहिता मागेको हो। त्यही भएर लिस्टको नाम फिर्ता लिइसक्यो त तपाईँहरू किन आन्दोलनमा जानुहुन्छ भन्नु होला कतिले। त्यो लिस्टको मान्छेले नाम फिर्ता लियो भन्दैमा यो सोच त मरेको छैन नि त। मौका पायो भने त प्रश्न गरेन त उहाँहरू त्यस्तै गर्नुहुने रहेछ। लिडमा बसेको मान्छेलाई त प्रश्न गरेर मात्रै गर्ने त होइन नि त, उहाँहरूले आफै पनि सोच्नु पऱ्यो नि त। उहाँहरू कुनै रोबोट त होइन कि के भन्छ त्यो रिमोट चलाउने बित्तिकै रिमोट चलाए अनुसार फङ्सन गर्ने, आफै पनि सोच्ने क्षमता हुनु पऱ्यो एउटा लिडरमा त होइन। लोकतान्त्रिक राष्ट्रमा राजनीतिक तपाईँहरूको कार्यकलापमा कस्तो खालको काम संरचना बनाउने हो, कस्तो खालको व्यक्तिहरू छान्ने हो, को मान्छेलाई कहाँ राख्ने हो, कुन समुदायलाई कस्तो खालको प्रतिनिधि चाहिन्छ त आफै पनि सोच्नुपर्ने होला नि। जहिले हामीले प्रश्न गर्नुपर्ने बेसिक कुरामा पनि त फन्डामेन्टल कुरा हो नि त होइन डेमोक्रेसीको। सो त्यो सोचप्रति, त्यस्तो लिडरसिपप्रति यो प्रश्न हो हाम्रो, यो माथि हाम्रो धावा हो। सो त्यसमा चाहिँ ऐक्यबद्धता जनाउन सबैजना आउनुहोला। तपाईँ बाहुन भए पनि आउनुहोला, यदि तपाईँले यो सिस्टमप्रति समस्या छ भने छेत्री भए पनि आउनुहोला, विश्वकर्मा हुनुहुन्छ भने पनि आउनुहोला, राई हुनुहुन्छ भने नि, नेवार हुनुहुन्छ भने नि, तामाङ हुनुहुन्छ भने, गुरुङ जो हुनुहुन्छ तपाईँ, मुस्लिम हुनुहुन्छ भने नि आउनुहोस्, तपाईँ LGBTQI+ कम्युनिटीबाट हुनुहुन्छ भने आउनुहोस्। सबैजनालाई हार्दिक निमन्त्रणा। तपाईँहरूको त्यहाँ प्रेजेन्स एकदमै धेरै इम्पोर्टेन्ट छ।
हजुर, अहिलेको जुन समावेशीको सिद्धान्त छ, व्यवहारमा लागू गरिरहेको छ, त्यो समावेशीता अहिले गरिरहेको प्रतिशत त्यतिमै सीमित, त्यति भएपछि पुग्छ भन्ने हो कि तपाईँहरू चाहिँ पूर्ण रूपमा समानुपातिक हुनुपर्छ, निर्वाचन प्रणालीदेखि लिएर राजनीतिक पार्टीमा पनि त्यो समानुपातिक लागू हुनुपर्छ भन्ने कुरा हो कि के हो खास?
हजुर, मलाई अथवा मेरो टिम अथवा जति पनि अहिले मुभमेन्टको मान्छे सबैजना कन्सर्न नै के हो भन्दाखेरि रुल अफ ल भन्छ नि त, गुड गभर्नेन्स भन्छ। गुड गभर्नेन्समा त तपाईँ एकल शासन जस्तो त भएर त हुँदैन नि त। त्यही भएर पूर्ण रूपमा नै समानुपातिक इस्टाब्लिस गर्ने कोसिस गर्नु पर्यो कम्तीमा पनि होइन। हो, अहिले गर्न गाह्रो होला, तर त्यो गाह्रो पनि किन भएको त भन्ने कुरा पनि ध्यानमा राख्नु पर्यो। तपाईँले गाह्रो छ भन्दै गर्दाखेरि अहिलेसम्म जो राज्य संयन्त्रमा हुनुहुन्थ्यो उहाँहरूले किन यसलाई सजिलो बनाउने वातावरण सिर्जना गर्नु भएन होइन? जोसँग रिसोर्स छ, क्यापिटल छ, हरेक कुरा क्षमता छ, उहाँहरूले किन यो वातावरण सृजना, यो पूर्ण समानुपातिको कुरालाई चाहिँ प्र्याक्टिकल्ली अप्लाई हुने तरिकाले चाहिँ वातावरण सृजना गर्नु भएन त होइन? त्यतातिर पनि सोचेर कुरा गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर हाम्रो माग भनेको पूर्ण रूपमा नै पूर्ण समानुपातिक नै सहभागितामूलक पार्टीभित्र पनि राज्य संयन्त्रमा पनि हुनु पर्यो, हुनुपर्छ र त्यसमा काम सुरु हुनैपर्छ भन्ने खालको हाम्रो माग हो। हजुर, हाम्रो
हजुर, अहिले चाहिँ तपाईँको भदौ महिनामा भएको एक ढङ्गको आन्दोलन विद्रोह भन्नुहोस्,
हजुर,
त्यो घटनालाई हेर्ने दृष्टिकोण पनि अलिकति तपाईँको ध्वंस भएको दिनको मात्रै चर्चा गर्ने मान्छे पनि छन्। अघिल्लो दिनमा गोली प्रहार भएर चाहिँ जेन्जीहरू चाहिँ को शहीद भएको, घाइते भएको, हस्तक्षेप गरेको त्यही मात्रै कुरा गर्ने पनि छन्। यो दुइटैलाई जोडिएर चाहिँ तपाईँको चाहिँ त्यो र त्यो दुई दिनको लागि चाहिँ संयुक्त रूपमा लगेर यसलाई चाहिँ अगाडि लाने भन्ने कुरामा चाहिँ मानिसहरू अर्थात् चाहिँ राजनीतिक पार्टीका नेताहरूले खासै त्यति ध्यान दिएको जस्तो देखिँदैन भनिन्छ। कस्तो लाग्छ, के हो चाहिँ साँच्चै नेताहरूले पार्टीहरूले अहिले भनिरहेको गरिरहेकोमा चाहिँ उहाँहरूको एक पक्ष या चाहिँ राम्रै छ के छ? तपाईँ एकजना यो जेन्जी मुभमेन्टमा सक्रिय भइरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
मलाई चाहिँ यो म्यान्डेटको डिस्कसन गर्दै गर्दा पनि यही हजुरले भन्नुभएकै प्रश्नहरू हामीले गरेको। तपाईँहरू 24को कुरा गर्नुहुन्छ, 23को कुरा गर्नुहुन्न, अनि आफ्नो डिफेन्स गर्नुहुन्छ, एकअर्कालाई दोष दिनुहुन्छ। एकचोटि त एउटा लहरै चलेको थियो, एउटा पार्टीलाई थाहा छ, अर्को पार्टी प्रमाण छ मसँग, फलानाले मेरो घर आएर चलाएको प्रमाण छ भने सबमिट गर्नुहोस् न, किन तपाईँ you're holding back होइन? अनि अर्कोतर्फ यस्तो खालको ताँदा छ कि 23 गतेलाई पुरै उहाँले मेटाइदिइसक्नुभयो, 24 गते मात्रै भयो जस्तो। सो हजुरले भन्नुभएको प्रश्नमा चाहिँ ठ्याक्कै आन्सर दिनु पर्दाखेरि चाहिँ अनेस्टली एकदम इमान्दार भएर, साँच्चीकै देशप्रेमी भएर, जनप्रेमी भएर चाहिँ आन्दोलनलाई आत्मसात गरेको कुनै पनि पोलिटिकल पार्टी मैले भेटाएको छैन। जतिजनाले गर्नुभएको छ उहाँहरूले कि त आफ्नो पोलिटिकल क्यापिटल बढाउनुलाई अनि रेलिभेन्सीको लागि, आफू रेलिभेन्ट भयो नि त आन्दोलनसँग रेलिभेन्ट हुनलाई जति पनि आत्मसात गर्नुभएको छ, जुन जति प्रतिशत गर्नुभएको छ। तर अहिलेकै हेर्नु न तपाईँले होइन, आरएसपीको जुन खालको त्यो सङ्गठन गठन भयो अनि त्रिपक्षीय, उहाँहरूले पनि आफ्नो त्यो एउटा प्रेस विज्ञप्ति समथिङ निकाल्नु भएको थियो, त्यहाँ पनि देख्नुभयो होला उहाँले आन्दोलनले कुन भाषाले, भाषाको त्यो गौण त हुन्छ नि, जुन तरिकाले एड्रेस गर्नुभएको छ। अनि त्यसपछि अहिले पछि जुन तरिकाले इन्भल्भ गर्नुभएको छ, हामीसँग सम्झौता गर्ने यताउता कुरा नि गर्नुभएको थियो, त्यो किन उहाँसँग मात्रै सम्झौता गर्ने? हामीले त सरकारसँग सम्झौता गर्ने हो नि, तपाईँ को हो सम्झौता गर्ने? हामीले तपाईँले त हामीलाई के चाहिन्छ भनेर माग्न आउने हो होइन? अनि त्यसपछि के भन्छ, they just want कि उहाँहरूलाई लेजिटिमेसी चाहियो। आन्दोलनले सबैभन्दा चाहेको लेजिटिमेट ठानेको पार्टी चाहिँ उहाँहरू हो है। त्यो तरिकाले दोहन गर्ने तरिकाले चाहिँ आन्दोलन एड्रेस गर्नुहुन्छ। अनि 23 गतेको कुरालाई सकेसम्म इग्नोरै, त्यो बारे कुरै चर्चै गर्नु नपरोस् भन्ने तरिकाको एटिट्युड पोलिटिकल पार्टीहरूको देखिन्छ, जुन एकदमै धेरै प्रब्लमेटिक हो भन्छु। भित्र गएर काम गर्नुपर्ने हो अफकोर्स, तर त्यही अघि भनिहालेँ वातावरण एकदमै धेरै डोमिनेन्स छ उहाँहरूको, इन्टिमिडेटिङ छ, हाइली इन्टिमिडेटिङ छ त्यहाँ। सडकमै बसेर बरु त्योभन्दा बेटर गर्न सकिन्छ भन्ने साथीहरू हामी धेरै पनि छौँ, तर धेरैजना जानु पनि भएको छ र सडकमा छौँ आधा, पोलिटिकल पार्टी कतिजनाले जोइन गर्नुभएको छ, maybe we can do combinedly भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङमा नि आएको छौँ जस्तो लाग्छ मलाई। सो यो अलिकति पोलिटिकल पार्टीहरूले प्रब्लमेटिक तरिकाले नै एड्रेस गर्नुभएको छ भन्छु म चाहिँ यो जेन्जी मुभमेन्टलाई। उहाँले अलिकति खुला रूपमा अलिक बलियो तरिकाले स्पष्ट प्रतिबद्धता जनाउनु पर्यो भन्ने मेरो डिमान्ड पनि हो।
हजुर, अहिले चाहिँ पछिल्लो समयमा हेर्दाखेरि जुन ढङ्गको बल प्रयोगको सवाल, गोली प्रहारको सवाल, घाइते भएको घटनाको सवाल, त्यो घटनासँग जोडिएका मानिसहरूलाई चाहिँ राज्यले चाहिँ गिरफ्तार गर्ने, राज्यले चाहिँ दण्ड सजाय दिने लगायतका कामको सवालमा चाहिँ छानबिन आयोग छ। छानबिन आयोगले प्रतिवेदन दिएला फेरि चाहिँ त्यसले के गर्छन्, अब त चाँडै नै त्यो प्रतिवेदन अवश्य नै आउनेछन्। तर त्योभन्दा बढी चाहिँ जुन चाहिँ ध्वंस भएको दिनको सँग सम्बन्धित आरोपित व्यक्तिहरूलाई चाहिँ जुन ढङ्गको चाहिँ शङ्का, जुन ढङ्गको चाहिँ अध्ययनको अनुसन्धानको क्रममा भएकाहरूलाई समात्ने लगायतका कामहरू भइरहेको देखिन्छ मानिसहरूले हेर्दाखेरि। अब के चाहिँ प्रतिवेदन आउन साथै अब जेन्जीहरूले के गर्छ, के त्यो प्रतिवेदनलाई पूर्ण रूपमा विश्वास जेन्जीले गरेको हो? अब चाहिँ उनले प्रतिवेदन जुन छानबिन समितिको प्रतिवेदन छ त्यो प्रतिवेदनको आधारमा फेरि जेन्जीहरूले आवाज उठाउँछन् छैनन्, या चाहिँ यो सवालमा अब चाहिँ विशेष सिद्धियो, अब चाहिँ सबै चुनावमा जाने ढङ्गको छ कि के छ तपाईँहरूको सोच?
सबैभन्दा पहिला त यो पोलिटिक्ससँग जनताको लडाइँ, सर्वसाधारणको लडाइँ, सर्वहाराको लडाइँ कहिले पनि नसिद्धिने रहेछ। अलिकति त्यसको तरिका फरक होला, स्टेप फरक होला। अनि अर्को कुरा यो जुन आयोग, छानबिन आयोग निर्माण गरिएको छ, त्यहाँबाट आउने रिपोर्ट हामी 100% स्वीकार गर्छौँ गर्दैनौँ भन्ने कुरा चाहिँ कस्तो खालको रिपोर्ट आउँछ होइन, त्यसमा भर पर्छ। अनि प्रश्न उठाउनु पर्ने अवस्था भयो भने प्रश्न नउठाउनु त कुरै हुँदैन, किनकि हामी भनेको न्यायको लागि लडेको, न्याय नै स्थापना भएन भने त किन स्वीकार गर्ने होइन। हामीले उहाँहरूलाई यति धेरै लेभरेज दिएको छौँ, दो त्यहाँ एकदम डाउट गर्ने स्पेसहरू छ। उहाँहरूले जुन तरिकाले चाहिँ 23 र 24लाई सम्बोधन गर्नुभयो सुरुमा नै, त्यसमा नै समस्या हामीले प्रश्न गरेको हो। र त्यसमा भनिन्छ नि मर्निङ सोज डे भनेर होइन, सुरुवात उहाँले कसरी गर्नुहुन्छ भन्ने कुरा, बिचमा र अन्त्य कसरी गर्नुहुन्छ भन्ने कुरा अलिकति हामीले अनुमान गर्न सकिने कुरा जस्तो लाग्छ। तर पनि त्यही भएर हामीले बिच बिचमा झकझक्याइ पनि राखेका छौँ, जस्तै आन्दोलनै नगरेर भए पनि मेबी भित्रै संयन्त्रभित्रै गएर कुरा गरेर पनि होइन, गृह मन्त्रालयमा एटर्नी जेनरलहरूसँग, पुलिस डिपार्टमेन्टको हेडहरूसँग कुरा गरेर पनि हामीले धेरै पटक कुरा गरेका छौँ। यो विषयलाई एकदमै धेरै राम्रो सिरियसली लिनु पर्यो, स्पेसली यो प्रोटेस्टरहरूलाई जसरी अरेस्ट गरिराख्नु भएको छ अनि उहाँहरूलाई छोड्नु पर्यो र जो मान्छे अलरेडी प्रोसिक्युसनमा गइसक्नुभयो उहाँहरूलाई उहाँहरूको केस मुल्तबीमा राखेर फेरि इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन सुरु गर्नु पर्यो भन्ने हाम्रो एउटा माग पनि हो। तर त्यसमा तपाईँहरूलाई थाहा छ, अनि यो ब्युरोक्रेसीमा त अझै पनि पुरानै मान्छे हुनुहुन्छ, पुरानै पार्टीको मान्छेहरू हुनुहुन्छ धेरै, त्यहाँको हेडहरू कतिजना दलीयकरणमा फस्नु भएको छ होइन, दलीयकरणको दलदलमा। सो उहाँहरूसँग काम गर्न अलिकति समस्या भइरहेछ, तर धेरैजनाले कोअपरेट पनि गर्नुभएको छ, धेरै ठाउँबाट रिलिज पनि भएको छ। तर अझै पनि कस्तो खालको पश्चिमबाट, सुदूरपश्चिमबाट कति साथीहरूले कल गर्नुहुन्छ, साङ्केनजी यहाँ एकदमै धेरै हरासमेन्ट भइरहेछ, संयन्त्रबाट त भइ नै रहेछ, तर समुदायमा पनि जो पोलिटिकली एक्टिभ हुनुहुन्छ नि, कोही न कोही अङ्कल हुन्छ, कोही टिचर हुन्छ, कोही हजुरबा, उहाँहरूले एकदमै धेरै जेन्जी युवाहरूलाई हरास गर्ने, टर्चर गर्नु खोज्ने, अनि गाली बेइज्जत गर्ने, एक्सक्लुड गर्नु खोज्ने, त्यस्तो एकदमै धेरै भएको थियो अस्ति समयमा। अनि त्यो कुरा पनि हामीले गृह मन्त्रालयमा गएर राख्ने कोसिस गरेको थियौँ। त्यसको लागि स्थानीय निकायमा लेटरहरू पठाइदिनु पर्यो, आदेशहरू पठाइदिनु पर्यो होइन, रिक्वेस्टहरू पठाइदिनु पर्यो, कल भए पनि गरिदिनु पर्यो भन्ने तरिकाले सकेसम्म समन्वय भइरहेछ। अनि धेरै साथीहरू काममा पनि जुट्नु भएको छ। अब पोलिटिकल पार्टी जोइन गर्नुभएको छ कतिले, अब त झन् तपाईँ स्ट्रङ फोर्समा हुनुहुन्छ। I hope सबैजनाले यसको लागि पहल गर्नुहुन्छ। कुनै पनि मान्छेले जस्ट because उहाँ आन्दोलनमा जानुभयो, आफ्नो फन्डामेन्टल बेसिक राइटको एक्सर्साइज गर्नुभयो, त्यसको कारण कसैले पनि कुनै पनि खालको मानसिक यातना सहनु नपरोस् भन्ने खालको।
हजुर, भन्दाखेरि यो छानबिन समितिले राम्रो कुरा ल्याउनेछन् भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
100% विश्वस्त त छैन, किनकि जहाँ पनि क्वेसनको स्पेस हुन्छ र उहाँलाई पनि भनिहाल्यो, उहाँले सुरुबाट जसरी 22, 23 र 24लाई एड्रेस गर्नुभयो, त्यहाँबाट नै क्वेसन गर्ने ठाउँ उहाँले क्रिएट गरिदिनु भयो हाम्रो लागि। तर पनि हामी उहाँहरूलाई एउटा मौका दिएको छ, अपर्च्युनिटी दिएको छौँ आफ्नो विश्वास जित्ने। अब तपाईँले कस्तो खालको प्रतिवेदन ल्याउनुहुन्छ, तर जुन तरिकाले अझै पनि काम गरिरहनु भएको छ त्यहाँ क्वेसन गर्ने ठाउँ छ, तर विश्वास गर्ने ठाउँ पनि राखिदिनु भएको छ। सो अहिलेलाई ब्राइट साइडमा हेरौँ, क्वेसन गर्नलाई हामी जहिले पनि तयार नै छौँ, बसेका छौँ, हामी छौँ है, ढोकामै छौँ है, त्यो सम्झेर काम गर्नुहोला। कुनै पनि विध्वंस मचाउन अथवा तपाईँलाई हार्म गर्न होइन, प्रश्न गर्न र तपाईँले उत्तरदायी बनाउनलाई चाहिँ हामी ढोकामै बसिराखेका छौँ, तपाईँको काम हेरिराखेका छौँ भन्न चाहन्छु म चाहिँ।
पछिल्लो समयमा पत्रकार सम्मेलन विभिन्न गतिविधिमा तपाईँको अनुहार पनि देखियो र अनुहारको क्रममा तपाईँले चाहिँ यो एक नम्बर प्रदेश भन्नु कोशी प्रदेशको जुन चाहिँ यो मुकुमलुङको इस्यु छ, अहिले पछिल्लो समयमा फेरि आन्दोलनका घोषणा गरेका घटना त्योसँग जोडिएका पत्रकार सम्मेलनमा तपाईँ सहभागी भएको देखियो।
हजुर हजुर
के हो यो मुकुमलुङ आन्दोलनको सवालमा तपाईँहरूको समर्थन, तपाईँहरू पनि यो मुकुमलुङ आन्दोलनमा अब लागि परेको हो कि के हो खास?
एकदमै हजुर। यसमा चाहिँ हामी लागि परेको अथवा हाम्रो ऐक्यबद्धता 100% एकदम। म पर्सनली चाहिँ अब आफै पनि जनजाति समुदायको भएको कारणले लागि नपर्ने कुरै भएन। मेरो दायित्व पनि हुन्छ, मेरो अधिकार पनि हुन्छ त्यहाँ लाग्ने होइन। त्यो साथसाथै म बाहेक जति पनि अलायन्सको साथीहरू अनि मलाई जहाँ विश्वास छ काउन्सिल फ्रन्ट पनि साथ दिनेछन् भनेर, किनकि तपाईँहरूले हामी सबैले उहाँहरूले यो जेन्जी मुभमेन्टबाट जे कुराको लागि प्रश्न उठाउनु भयो द्वारा होइन, यो मुभमेन्टद्वारा त्यो प्रश्नको दायरामा चाहिँ मुकुमलुङ पनि पर्छ है। तपाईँले उठाउनु भएको सवालहरूभित्र मुकुमलुङ पनि पर्छ है। त्यो सवाल मुकुमलुङ जस्तो आन्दोलनबाट नै सृजना भएको है भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। किनकि मुकुमलुङवासीहरूको लागि एकदमै धेरै र राष्ट्रको लागि पनि, जनजाति त जनजाति समुदायको मात्रै त होइन नि त, राष्ट्रको पनि हो नि त होइन। अनि कुनै पनि राष्ट्र समृद्ध बन्ने भनेको जब जनताहरू समृद्ध हुन्छन्, सुरक्षित हुन्छन्। तर मुकुमलुङलाई थ्रेटमा राखेर मुकुमलुङको बासीलाई मात्रै नभएर देशभरिको जनजातिहरूलाई थ्रेटमा राखेका छन् नि त होइन राष्ट्रले। त्यो कुरा बुझ्नुपर्छ जस्तो लाग्छ मलाई सबैले। सो हाम्रो पूर्ण ऐक्यबद्धता छ त्यसमा, कुनै पनि त्यसमा असहमति जनाउने कारण पनि छैन र ठाउँ पनि छैन। हामी सबैले अब इनिसिएटिभ लिनुपर्छ, जसले जहाँबाट जे कन्ट्रिब्युट गर्न सक्छ यो आन्दोलनलाई साकार बनाउनलाई गर्नुपर्छ जस्तो लाग्छ मलाई। अस्ति पौष 18 गते चाहिँ पत्रकार सम्मेलन भयो, त्यो दिन चाहिँ अब फर्दर के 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 कता कता गर्ने हो कार्यक्रमहरू मुकुमलुङको आन्दोलनलाई लिएर कसरी सम्बोधन गर्ने, कसलाई कसरी इन्क्लुड गर्ने भन्ने कुरा सेड्युलहरू बनेको छ अनि त्यस सार्वजनिक पनि गरेको छ। प्लिज अपडेटमा बस्नुहोला। यो एकदमै धेरै संवेदनशील महत्त्वपूर्ण आन्दोलन हो। यो आन्दोलन साकार हुनुमा धेरै कुरा, धेरै व्यक्ति, धेरै मान्छे, धेरै जनजाति समुदायहरूको कन्सर्नहरू, अधिकारहरू साकार हुन्छ रिलेटिभली, डाइरेक्टली होइन। अनि अर्को कुरा चाहिँ आन्दोलनको कुरा गर्दै गर्दाखेरि कतिजनाले आफ्नो पर्सनल लाइफ, आफ्नो शरीर, आफ्नो फ्यामिलीलाई नै रिस्कमा राखेर लडिराख्नु भएको छ। 6 वर्ष भइसक्यो होइन। 6 वर्ष भनेको एकदम लामो समय आन्दोलनमा लागेर दिनरात खट्नु भनेको। यो त्यहाँको बासिन्दाहरू जो फ्रन्ट लाइनमा हुनुहुन्छ उहाँ त सङ्कटकाल जस्तै गरेर बाँचिराख्नु भएको छ। आफ्नो अस्तित्वको लागि लड्दाखेरि, आफ्नो संस्कृतिको लागि लड्दाखेरि, आफ्नो पहिचानको लागि लड्दाखेरि सरकारले किन यति धेरै अपहेलना गरेको, किन यति धेरै असुरक्षित महसुस गराएको, किन आतङ्ककारीलाई जस्तो व्यवहार गरिरहेछ भन्ने कुरा चाहिँ सबैले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। मार्जिनलाइज भनेको त्यत्तिकै मार्जिनलाइज भएको होइन कि राष्ट्रले त्यो अवस्थामा धकेलेको हो, समाजको संरचनाले ढकेलेको हो। त्यो संरचनालाई अब सुधार्नु पर्यो, ट्रान्सफर्म गर्नु पर्यो, रिफर्म गर्नु पर्यो भन्ने माग हो नि त। अनि अर्को कुरा चाहिँ मैले अस्ति पनि भनेको थिएँ, मुकुमलुङको कुरा गर्दै गर्दाखेरि तपाईँले विकासको विरोधी भन्ने त एउटा फन्डामेन्टल प्रश्न नै आउँछ। जस्तै मिटर ब्याजको मुद्दाको कुरा गर्दाखेरि के भन्नुहुन्छ भने ओ पैसा खाने नतिर्ने, त्यो हुँदै होइन। तपाईँको बुझाइ एकदम सतही भयो, झुटो बुझाइ भयो। तपाईँले कहिले एक मिनट पनि मिटर ब्याजको आन्दोलनले बुझ्ने कोसिसै गर्नुभएको छैन। यदि तपाईँको तर्क चाहिँ डिफेन्स गर्ने तर्क चाहिँ अथवा तपाईँको काउन्टर आर्ग्युमेन्ट चाहिँ तपाईँको ओ खाएर नतिर्ने हो भने तपाईँले कहिले पनि बुझ्नु भएको छैन मिटर ब्याजको आन्दोलन के हो भनेर। त्यसरी नै मुकुमलुङको आन्दोलनमा तपाईँले विकासको विरोधी भनेर हामीलाई भन्नुहुन्छ भने तपाईँले मुकुमलुङको आन्दोलन बुझ्नु भएको छैन, जनजातिको अधिकारलाई बुझ्नु भएको छैन, जनजाति इन्डिजिनस पिपल्स राइट्स भनेको के हो बुझ्नु भएको छैन, उहाँहरूको सभरेन्टी र अटोनोमीको कुरा बुझ्नु भएको छैन, उहाँहरू as a part of nation उहाँहरूले कस्तो खालको पोलिटिकल र लिगल अनि कल्चरल अनि त्यसपछि सोसल राइट्सहरू अथवा सोसल इन्क्लुजनको कुरा, सोसल जस्टिसको कुराहरू उहाँहरूको के के हो भन्ने कुरा पटक्कै बुझ्नु भएको छैन। तपाईँ त्यसको लागि साक्षर हुनुहुन्न, that's why तपाईँले त्यो क्वेसन गरिराख्नुपर्छ। त मलाई विश्वास छ जुन दिन बुझ्ने कोसिस गर्नुहुन्छ त्यतिखेर तपाईँले यो प्रश्न गर्न छोड्नुहुनेछ। र अस्ति मैले के भनेको थिएँ, मेबी अलिक कन्ट्राडिक्ट पनि हुन्छ होला, पशुपतिलाई यति धेरै तपाईँ पशुपति सबैको हो होइन, छेत्री बाहुनको हो, देशको राष्ट्रकै हो, त्यसरी नै मुकुमलुङ फर्स्टमा मुकुमलुङवासीहरूको हो, जनजातिको, त्यसरी सबै देशैको हो नि त। मुकुमलुङसँग त तपाईँको कसैको एउटाको चिचिहाट मात्रै जोडिएको छैन, पुरै समुदायको सभरेन्टी जोडिएको छ, इतिहास जोडिएको छ, कल्चर जोडिएको छ, आइडेन्टिटी जोडिएको छ, सभ्यता जोडेको कुरा हो। संविधानले नै दिएको छ कि हरेक जनजातिले आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो कल्चर जोगाउने अधिकार छ है भनेर। तपाईँले त हामीलाई मुकुमलुङको आन्दोलनमा लाग्दै गर्दाखेरि रिस्कमा, थ्रेटमा राख्नुहुन्छ भने त तपाईँले त आफ्नै संविधान, राष्ट्रकै संविधानप्रति प्रश्न उठ्ने कार्य गरिराख्नु भएको छ नि त। त्यही भएर जसरी पशुपतिको संरक्षण हुन्छ, इज्जत हुन्छ, त्यसको प्रोटेक्सन हुन्छ, त्यसमा इन्भेस्ट गर्छ सरकारले, त्यसरी नै मुकुमलुङप्रति पनि इन्भेस्ट गर्नु पर्यो। विकासै गर्नुहुन्छ भने त्यहाँ शिक्षा पुर्याउनुहोस्, खानेपानी पुर्याइदिनुहोस् होइन, अरू अरू धेरै कुरा पर्यटनकै एस्पेक्टबाट विकास गर्न चाहनुहुन्छ भने त्यहाँ धेरै कुरा छ गर्न सक्ने, त्यो कुरा गर्नुहोस्। अनि अर्को लाजमर्दो कुरा चाहिँ मैले थप्न चाहेँ, अलि लामो भयो होला। तपाईँ आन्दोलनको आधारमा, आन्दोलनले क्रिएट गरिदिएको आधारमा चाहिँ तपाईँ समानुपातिको लिस्टमा जानु भएको छ कोही, अनि समानुपातिको लिस्टमा काम गर्ने मान्छेले त मुकुमलुङको कुरालाई नै एड्रेस गर्नुपर्ने होला, तर मुकुमलुङ जस्तो ठाउँलाई अट्याक गर्ने मान्छे समानुपातिकमा पर्नु भएको छ। त्यो पोलिटिकल पार्टीको संरचनागत आधारमा र राष्ट्रले कुन तरिकाले चाहिँ न्याय प्रदान गर्ने खालको नियम कानुन बनाउन लागिराखेको हामीलाई त्यही भएर अचम्म लाग्यो। त्यही भएर पनि भोलिको आन्दोलन छ, सबैजना आउनु होला।
हजुर, अब अन्तमा तपाईँको संलग्नता रहेको यो चाहिँ इन्डिजिनियस जेन्जी कलेक्टिभको तर्फबाट भोलि कार्यक्रम गर्दै हुनुहुन्छ र अब चाहिँ चुनावसम्म फागुन 21 सम्ममा तपाईँहरू के के गर्नुहुन्छ? यस्तै मुद्दाहरू उठाउने, सडकमा आउने, या चाहिँ राजनीतिक पार्टीहरूलाई ध्यान आकर्षण गराउने, या चाहिँ मुद्दा स्थापित गराउनुको लागि या पार्टीगत रूपमा लाग्ने, के के तपाईँहरूको चाहिँ योजना के छ छोटोमा?
हाम्रो योजना ठ्याक्कै ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ सबैभन्दा पहिला त पोलिटिकल पार्टीले जेन्जी मुभमेन्टलाई ओन गर्नु पर्यो, अपनत्व लिनु पर्यो, अनि अपनत्व लिएर प्रतिबद्धता जनाउनु पर्यो। त्यसको लागि हामी मेबी डायलग्सहरू राख्छौँ, उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्छौँ, साथसाथै जनता समक्ष पनि यो पार्टीसँग यो इलेक्टोरल हुन्छ नि, इलेक्सनसँग रिलेटेड लिटरेचरहरू, लिट्रेसीहरू, not literature, लिट्रेसीहरू उहाँलाई जानकारी दिने होइन, इलेक्सनमा कस्तो मान्छेलाई भोट दिने भन्ने टाइपको यो क्याम्पेनहरू पनि रन गर्ने कुरा गरिरहेछौँ। अनि साथसाथै मुभमेन्टहरूको यो एकदम मेन टाइम हो, एकदम धेरै त्यो खास समय हो जब चाहिँ हामी मुभमेन्टहरूको कुरा चाहिँ प्रकाशमा ल्याउँछौँ। अनि त्यो मुभमेन्टलाई जस्तै बोजेनीको मुभमेन्ट, मिटर ब्याजको मुभमेन्ट, नोकोसीको मुभमेन्ट होइन, त्यसपछि यो मुकुमलुङको मुभमेन्टहरू, यस्तो कुराहरू अरू पनि जति पनि मुभमेन्टहरू छ होइन, यो मुभमेन्टहरूलाई लिएर चाहिँ पोलिटिकल पार्टी आउनु पर्यो, जानु पर्यो, एजेन्डा बनाउनु पर्यो, यसलाई आफ्नो मेनिफेस्टोमा इन्कर्पोरेट गर्नु पर्यो भन्ने तरिकाले चाहिँ हामी कामहरू गर्छौँ।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा गर्नुभयो, समय दिनुभयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला, नमस्कार।
नमस्ते, जोजल्पा, thank you so much.